खोज्दै आइयो मैसाबको घरमा राति राति लालटिनको भरमा हावा चिसो चिसो। हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो।
म जुन तरिकाले फर्स्ट टाइममा आएको थिएँ, म हावा तरिकाले आएको थिएँ, कुनै पनि ममा व्यवहारिकता थिएन र साङ्गीतिक क्षेत्रको कुनै जानकारी पनि थिएन। जुन तरिकाले म आएको थिएँ, म एकदम हावा तरिकाले आएको थिएँ र के रहेछ भने मैले आफूले आफूलाई नै कमजोर ठान्छु। ममा केही कुराहरू अपूर्णता थियो होला, त्यो कारणले नै म पछाडि परेको थिएँ। र अर्को कुरामा जसरी मैले गीतहरू गरिराख्दा पनि मेरो चाहिँ पहुँच मिडियासँग थिएन। अहिले मिडिया साथीहरूले मलाई के अरे खोजिराख्नु भएको छ, त्यो अवस्था त्यति बेला थिएन, त्यही कारण
तिमी त सक्छौ होला म बिना बाँच्न, हो तिमी त सक्छौ होला म बिना बाँच्न, तर म त तिमी बिना केही सोच्नै सक्दिन, केही सोच्नै सक्दिन, हो केही सोच्नै सक्दिन, केही सोच्नै सक्दिन।
साथीहरूले जसरी विश्वास गरेर आउनुभएको छ, यतिसम्म मलाई लायक बनाइदिनु हुने मेरो भगवान्, दर्शक श्रोताहरू, उहाँहरूकै कारणले जे भइराखेको छ, उहाँहरूकै कारणले भइराखेको छ। म यतिका वर्षसम्म म पछाडि थिएँ, कुनै पीडामा थिएँ, तर पनि अहिलेको अवस्थामा मेरो श्रोता दर्शकहरूले मलाई यहाँसम्म ल्याइदिनु भएको छ। सबैभन्दा ठुलो कुरा त्यही हो। र हिसाबले बसेँ, घरकै पैसामा बसेँ। जब घरदेखि पैसा पठाउने अनि यहाँ खाँदै बस्दै अब भनौँ न, अब त्यो सफलता नमिल्ने जस्तो छाँटकाट, अनि स्टुडियोमा गयो, के अरे मिक्सिङको डेट राख्यो, टाइममा मिक्सिङ नहुने, आज गयो फर्केर आउनुपर्ने, भोलि गयो फर्केर आउनुपर्ने, अनि यहाँनिर चाहिँ केही गरेर अडिने चाहिँ वातावरण नभइसकेपछि अनि म यहाँदेखि फर्केको, एक वर्षमा म फर्केँ।
नमस्ते स्याहारो, म बालगायिका माङ्गिना लिम्बू। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। अनि हजुरहरू सबैजनाले यो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ। र यतिखेर पछिल्लो समय निकै चर्चाको शिखरमा पुग्नुभएका, धेरैले अथवा धेरै मिडियाहरूले फलो गरिरहनु भएको छ उहाँलाई, अलिफ खान हुनुहुन्छ हामीसँग। र उहाँको यो जुन मुस्लिम समुदायको हुनुहुन्छ उहाँ, तर उहाँले गीत गाइराख्नु भएको छ। यो चाहिँ मुस्लिम समुदायमा चाहिँ गीत गाउनु हुँदैन भन्ने खालको एक किसिमको प्रथा पनि छ, त्यसलाई तोडेर चाहिँ उहाँले गीत सङ्गीतमा लाग्नु भएको छ। र यी विविध विषयमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आलिफजीलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई, एकदमै आरामै छु।
के छ खबर हजुरको? पछिल्लो समय त निकै चर्चामा हुनुहुन्छ है,
साथीहरूले भन्नुहुन्छ छु छु रे, मलाई चाहिँ अलि थाहा छैन अझैसम्म,
कसरी चर्चामा आए जस्तो लाग्छ तपाईँलाई?
तपाईँहरूकै कारणले। एकदम
तपाईँमा केही न केही नभए त चर्चामा आउने कुरा त भएन। के छ तपाईँमा त्यस्तो?
सायद ममा भएको कुरा दर्शक श्रोता मेरो भगवान्हरूलाई मन पर्यो, त्यही कारणले नै होला। र सबैभन्दा मेन कुरा मिडियाका साथीहरू नै हो।
तपाईँमा एक किसिमको जुन प्रतिभा छ, तपाईँमा आवाज छ, अत्यन्तै मिठो, धेरै दर्शक श्रोताले रुचाउनु भएको छ होइन?
हजुर
यो नै हो तपाईँको हामीले भन्नुपर्दा चाहिँ। र अलिकति अब आलिफजीको विषयमा मलाई थोरै बुझ्न मन लाग्यो।
हजुर,
तपाईँको घर कुन ठाउँ
मेरो पाल्पाको अर्गलीमा। हजुर,
अनि कति सालमा जन्मिनु भयो?
म 2050 सालमा जन्मेको, 27 वर्षको भएँ।
तपाईँको बाल्यकाल चाहिँ कस्तो रह्यो?
बाल्यकाल त मेरो एकदमै दुःखदायी थियो। म त्यति बेला बाल्यकाल अवस्थामा मैले सम्झिन्छु, निम्न वर्गको मान्छे, अलिकति कठिन नै थियो बाल्यकालको अवस्था।
हजुर, परिवारको जुन आय स्रोत हुन्छ नि, के थियो तपाईँहरूको?
बुवा व्यापारी हुनुहुन्थ्यो, तर त्यति बेला दुःख थियो, एकदम दुःख थियो। अब हामीले पनि काम गर्नुपर्ने अवस्था थियो। जति बेला हामी खेल्नुपर्ने समय थियो, खेल्ने समय थियो, कुद्ने समय थियो, त्यति बेला हामी पनि काम गर्थ्यौँ, बुवालाई सघाउँथ्यौँ।
दुःखदायी नै थियो, बाल्यकाल चाहिँ दुःखदायी नै थियो।
व्यापार भन्नुभयो, कस्तो किसिमको व्यापार थियो भन्न मिल्छ कि?
मिल्छ, कस्मेटिकको पसल थियो सानो, त्यसैबाट हामी 6जना परिवार पालिन्थ्यौँ।
ठ्याक्कै भन्नुपर्दा परिवारमा चाहिँ को को हुनुहुन्थ्यो त?
बुवा, आमा, मेरो दुईवटा दाजु, मेरो भाइ अनि म।
छोरै मात्र है परिवारमा?
हजुर हजुर हजुर।
अनि कति कक्षासम्म पढ्नुभयो तपाईँले?
मेरो +2 लेभल हो।
त्यो चाहिँ गाउँमै हो कि पाल्पामै हो कि?
10सम्म चाहिँ मैले गाउँमा पढेँ। के अरे त्यसपछि चाहिँ मैले +2को लागि चाहिँ बुटोलमा पढेँ, कालिका कलेजमा पढेँ बुटोलमा आएर।
त्यसपछि अब तपाईँ जुन +2 लेभल सकिएपछि काठमाडौँ आउनुभयो,
के अरे त्योभन्दा अगाडि नै आएको थिएँ म यहाँ, त्योभन्दा अगाडि नै आएको थिएँ। एक वर्ष जति म यहाँ बसेँ। एक वर्ष जति बसेर नसकिने स्थिति भइसकेपछि फेरि म बुटोल फर्केँ।
सुरुमा कस्तो सपना बोकेर आउनुभएको थियो काठमाडौँ तपाईँ?
सुरुमा त धेरै ठुलो सपना, जुन सपना मैले त्यति बेला त्यति सजिलोसँग सोचेको रहेछु, देखेको रहेछु, तर त्यो सपना त धेरै ठुलो रहेछ। यहाँ आइसकेपछि थाहा भयो धेरै ठुलो। अब म त्यति बेला केही रकमहरू लिएर बुवा आमासँगबाट लिएर म काठमाडौँ आएँ। काठमाडौँ आइसके हिँड्ने बेलामा चाहिँ के अरे गायक बन्ने, गायन क्षेत्रमै अब के अरे अगाडि बढ्ने, एउटा गीत रेकर्ड गर्ने भन्ने हिसाबले आएँ। र मैले कस्तो तरिकाले सोच्नु, अब गीत रेकर्ड गरिसकेपछि सक्यो भयो त नि, म के अरे कलाकार भएँ भन्ने खालको त्यो हिसाबले आएको थिएँ। तर वास्तवमा त्यो रहेन रहेछ। यहाँ त उस्तै परे 50वटा गीत गर्दासम्म पनि, 100वटा गीत गर्दासम्म पनि अझै कलाकार नभइने हो कि भन्ने स्थितिमा साङ्गीतिक क्षेत्र त्यस्तो रहेछ। अनि पछि बिस्तारै बिस्तारै बुझ्दै गएँ, साङ्गीतिक क्षेत्रलाई चाहिँ बुझ्दै गएँ। धेरै फरक रहेछ। मैले जे सोचेर आएको थिएँ त्योभन्दा धेरै ठुलो र धेरै अप्ठ्यारो रहेछ।
जस्तो मुस्लिम समुदायमा खासै गीत गाउनु हुँदैन, नाचगान गर्नु हुँदैन भन्ने खालको एक किसिमको चाहिँ जुन प्रथा छ, चलन छ होइन, त्यसलाई तोडेर तपाईँ यो क्षेत्रमा लाग्नुभयो। परिवारले के भन्नुभयो सुरुमा तपाईँ यो क्षेत्रमा लाग्दा? उहाँलाई, तपाईँको प्यारेन्ट्सलाई, बुवा आमालाई के यो विषयमा थाहा दिनुभएको थियो या थिएन?
थियो के अरे मेरो घरमा सबैलाई थाहा थियो। मेरो घरकै सपोर्टकै कारणले के अरे म सानै बाल्यावस्थादेखि नै म गाउने, अब प्रतियोगिताहरूमा जाने, स्कुलदेखि म बाहिरहरू जाने म गर्ने मान्छे। के अरे कहिले प्रथममा, अब कहिले दोस्रो, अब कहिले सान्त्वना, अब कहिले खाली पनि आइन्थ्यो। त्यस्तो गरिराख्ने मान्छे। घरबाट मलाई राम्रै सपोर्ट थियो, अहिले पनि छ। तर त्यति बेला चाहिँ पैसा दिएर अझै के अरे साङ्गीतिक क्षेत्रमा प्रवेश गर्ने बेला पैसा दिएर सपोर्ट हुन्थ्यो। र बिस्तारै मैले चाहिँ के अरे अब रिटर्न दिन नसक्ने अवस्था आइसकेपछि मैले घरबाट सपोर्ट लिन छोडेर म आफै नै जे गर्छु म आफै गर्छु भन्ने हिसाबले चाहिँ मैले लगभग भनौँ न 8, 9, 7-8 वर्ष जति भयो मैले घरको सपोर्ट लिएको छैन। आफै जे गरिराखेको छु आफ्नै हिसाबले गरिराखेको छु।
जस्तो मुस्लिम समुदायकोले चाहिँ गीत गाउनु हुँदैन भन्ने खालको जुन छ नि प्रथा, यो चाहिँ किन रहेछ अलिकति भनिदिनुहोस् न छोटो।
हजुर। हुन त म मुस्लिम भए तापनि मलाई मुस्लिम धर्मको बारेमा विशेष धेरै गहिरासम्म जानकारी त छैन। किन भन्दा म जुन ठाउँमा हुर्केँ बढेँ त्यो ठाउँमा हामी एक घर मात्रै मुस्लिम हो। के अरे म हिन्दू समाजमा हुर्के बढेको मान्छे। र अर्को कुरा मैले मेरो धर्मको अनुसारले ज्ञान लिनुको लागि पनि सम्भव थिएन। किन भन्दा हामीले त्यो हाम्रो धर्मभित्रको ज्ञान लिनको लागि पढ्ने चाहिँ मदरसा भन्छ, त्यो अलिकति टाढा थियो गाउँदेखि, त्यो सम्भव नभएको कारणले। अनि अर्को कुरा बाल्यावस्था अलिकति दुःखदायी पनि थियो। त्यति बेला नै हामी भनौँ न हामी तिन भाइमा अलिकति केही खालको एउटा बोझ चाहिँ थियो, हामी एउटा जिम्मेवारी थियो घर चलाउने कुराहरूमा, घरमा काम गर्ने कुराहरूमा। मभन्दा त अझै के अरे व्यवहारमा परेको मेरो दुईवटा दाजुहरू हुनुहुन्थ्यो। उहाँहरू पछि अलिकति केही मात्रामा मलाई पनि व्यवहार चाहिँ जिम्मेवारी चाहिँ मलाई पनि परेको थियो। एउटा एउटा पार्ट हुन्थ्यो हाम्रो घरमा सम्हाल्ने, त्यही गर्थ्यौँ हामी। अब सरकारी स्कुलमा पढ्यौँ, यतातिर धार्मिक हिसाबले चाहिँ मैले चाहिँ पढ्न पाइनँ।
तपाईँले एकदमै धेरै राम्रो राम्रो मिठो मिठो गीतहरू गाएर नै अहिले तपाईँलाई धेरै मिडियाहरूले पनि फलो गरेको छ। त्यति मात्र नभएर तपाईँको आवाजलाई पनि धेरै दर्शक श्रोताले रुचाउनु भएको छ होइन। आज फेरि पनि तपाईँको यो सुमधुर आवाजमा एउटा गीत सुनाइदिनुहोस् न है।
बस।
तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
धेरै धेरै धन्यवाद।
वाह वाह, मनै छुने है तपाईँको आवाज, यति मिठो गाइदिनु भयो, पक्कै पनि दर्शक श्रोताहरूले रुचाउनु नै भयो होला। र यसपछि पनि हामी केही तपाईँको गीतहरू त सुन्ने नै छौँ। त्योभन्दा अगाडि म एक दुईवटा क्वेसन तपाईँलाई राख्छु है।
हजुर
जस्तो तपाईँ अब यो बाल्यकालदेखि नै तपाईँ सङ्गीतमा लाग्छु भन्ने थियो होइन, त्यसपछि निरन्तर सङ्गीतमा लाग्नुभयो।
हजुर
अब तपाईँ काठमाडौँ आएर पनि निकै ठुलो स्ट्रगल गरे भन्नुभयो होइन, सङ्गीत चाहिँ सिक्नु भयो सिक्नु भएन तपाईँ?
हजुर हजुर हजुर। सङ्गीत मेरो अब बाहिरबाट यसरी भन्नुपर्दा चाहिँ बेसिक लेभल हो, तर यो चाहिँ कति बेला थियो भने जब मैले स्टार्टिङ गर्दै थिएँ भनौँ न, म यहाँ काठमाडौँ छिर्नुभन्दा 1-2 वर्ष अगाडि, 2-3 वर्ष अगाडिको कुरा हो। र मैले यहाँ आइसकेपछि बुझेँ, यहाँ आएपछि भोगिसकेपछि थाहा पाएँ मेरो सङ्गीतको त्यो बेसिक लेभल के पनि रहेनछ भन्ने मलाई लाग्यो। सिक्नुपर्ने धेरै कुरा छ।
तपाईँ काठमाडौँ कति सालमा भित्रिनु भएको थियो?
म 67 सालमा आएको थिएँ।
सुरुमा तपाईँले काठमाडौँ आएपछि अब काम पनि गर्नुभयो होला, कस्तो कामहरू गर्नुभयो यहाँ आएर?
यहाँ आइसकेपछि केही समयमा घरैबाट पैसा पठाउने र त्यो हिसाबले बसेँ, घरकै पैसामा बसेँ। जब घरदेखि पैसा पठाउने अनि यहाँ खाँदै बस्दै अब भनौँ न अब त्यो सफलता नमिल्ने जस्तो छाँटकाट, अनि स्टुडियोमा गयो, के अरे मिक्सिङको डेट राख्यो, टाइममा मिक्सिङ नहुने, आज गयो फर्केर आउनुपर्ने, भोलि गयो फर्केर आउनुपर्ने। अनि यहाँनिर चाहिँ केही गरेर अडिने चाहिँ वातावरण नभइसकेपछि अनि म यहाँदेखि फर्केको, एक वर्षमा म फर्केँ।
अनि त्यस पछाडि कति समयपछि फेरि काठमाडौँतिरै फर्किनु भयो?
त्यसपछि लगभग विगत 3-4 वर्षको अन्तरालपछि म आउने जाने भइरहेको थियो। मैले बुटोललाई चाहिँ प्लेटफर्म बुटोललाई बनाएर बुटोलमै म म्युजिसियन भएर काम गरेर बुटोललाई प्लेटफर्म बनाएर अनि यहाँ आउने जाने चाहिँ मेरो भइरहेको थियो। हजुर।
अहिले तपाईँ नियमित रूपमा अथवा यहाँ चाहिँ पूर्ण रूपमा काठमाडौँ बस्न थाल्नुभएको चाहिँ कति भयो?
कम्तीमा पनि 5 वर्ष जति भनौँ।
सङ्गीत सँगसँगै तपाईँ के गर्नुहुन्छ अहिले चाहिँ?
यस्तो छ, काम त मेरो साङ्गीतिक क्षेत्रमै भित्रै छ। लगभग केही समय अगाडि भनौँ न, 2-3 वर्ष अगाडि म म्युजिसियन बनेर हिँड्ने काम गर्थेँ। त्यसपछि फेरि म्युजिक एरेन्जहरूमा अलिकति चासो लाग्यो, म्युजिक एरेन्जको काम गर्न लागेँ। कसरी हुन्छ मलाई चाहिँ साङ्गीतिक क्षेत्रमै गायनमा मैले केही गर्न नसके पनि साङ्गीतिक क्षेत्रकै एउटा कुनै पार्टमा कुनै कुनामा गएर चाहिँ बस्छु भन्ने हिसाबले, यही क्षेत्रमै बस्छु भन्ने हिसाबले चाहिँ फेरि म्युजिक एरेन्ज रोजेँ मैले, अनि त्यतातिर लागेँ म।
तपाईँ जस्तो कुन कुन गीतहरू गाउनुहुन्छ, जस्तै भन्छ नि कुन कुन प्याटर्नको गीतहरू गाउनुहुन्छ?
मलाई बेसी गरेर ममा छाप चाहिँ प्रभाव चाहिँ लोकदोहोरीको छ, लोकगीतहरू। अनि त्यसै गरी मलाई अलिकति रुचि पनि आधुनिक गीतहरूमा छ, फिल्मी सङ्गहरूमा तिनीहरूमा छ। काम चलाउ हिसाबले अरू पनि गाइन्छ, तर अलिकति सिरियसली भन्नुपर्दा बेसी गरेर मेरो बेस भनेको लोकदोहोरी नै हो। त्यसै गरी आधुनिकहरू पनि गाउने गर्छु, रुचि चाहिँ आधुनिकहरूमा पनि छ।
हजुरले अहिलेको पपुलर होइन लोकदोहोरी गीत कुन छ त्यो एउटा सुनाइदिनुहोस् न त है।
खोज्दै आइयो मैसाबको घरमा राति राति लालटिनको भरमा हावा चिसो चिसो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो।
हस्, धन्यवाद।
एकदमै राम्रो गीत गाएर सुनाइदिनु भयो यो पनि होइन। अब तपाईँले जस्तो गीतहरू आफै रेकर्ड चाहिँ गर्नुभएको छ कि छैन?
स्टार्टिङ पिरियडमा 3-4 वटा गीतहरू आफै गाएको थिएँ, बिचबिचमा पनि 1-2 वटा गाएको थिएँ। तिनी गीतहरू कहाँनिर गुमनाम छन् थाहै छैन।
त्यो गीत गाउने अवसर चाहिँ कसरी मिलेको थियो तपाईँलाई?
अब तिनी आफ्नै व्यक्तिगत लगानीबाट।
तिनै गीतहरूदेखि रिटर्न ब्याक नआइसकेपछि तिनै गीतहरूले नै धेरै कुराहरू सिकायो। तिनै गीतहरूबाट सिकेर नै म अरू पार्टमा, साङ्गीतिक क्षेत्रको अरू कुनै पार्टमा लागेको थिएँ।
ती गीतहरू सबै लोकदोहोरी नै हो कि अरू अन्य गीतहरू?
लोकदोहोरी पनि, लोकदोहोरी थियो, एक दुईवटा आधुनिक पनि थिए।
त्यसो भए चाहिँ तपाईँले पहिले आधुनिक पनि गाउनुभएको थिएछ, त्यो एउटा कुनै सुनाउन सक्नुहुन्छ अहिले?
हजुर।
तिमी त सक्छौ होला म बिना बाँच्न, हो तिमी त सक्छौ होला म बिना बाँच्न, तर म त तिमी बिना केही सोच्नै सक्दिन, केही सोच्नै सक्दिन, हो केही सोच्नै सक्दिन, केही सोच्नै सक्दिन, तिमी त सक्छौ होला।
धेरै धेरै धन्यवाद।
वाउ, एकदमै राम्रो रहेछ यो गीत पनि, एकदमै मिठो होइन, एकदमै आनन्द आयो सुन्नलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई।
र अब हामी अन्त्य अन्त्यमा छौँ।
हजुर
तपाईँ यति मिठो आवाज भएको मान्छे होइन, अहिलेसम्म साँच्चीकै धेरै अगाडि आउनुपर्ने थियो, देखिनुपर्ने थियो साङ्गीतिक जगतमा तपाईँ, तर यो अलिकति पर्दा पछाडि नै परे जस्तो हामीलाई लाग्छ।
हजुर।
र तपाईँलाई चाहिँ के लाग्छ, किन पर्दा पछाडि परे जस्तो लाग्छ, यति मिठो आवाज हुँदाहुँदै पनि के भन्नुहुन्छ?
ममा केही कुराहरू अपूर्णता थियो होला सायद, अब मैले कुरो सिक्नुपर्ने कुराहरू केही थियो होला, भोग्नुपर्ने कुराहरू केही थियो होला। सबैको भाग्यमा एकैचोटि नलेखेको हुँदो रहेछ र मेन कुरा सिकेरै आउने, केही भोगेरै आउनु पर्दो रहेछ यो लाइनमा। त्यत्तिकै म जुन तरिकाले फर्स्ट टाइममा आएको थिएँ, म हावा तरिकाले आएको थिएँ, कुनै पनि ममा व्यवहारिकता थिएन र साङ्गीतिक क्षेत्रको कुनै जानकारी पनि थिएन। जुन तरिकाले म आएको थिएँ, म एकदम हावा तरिकाले आएको थिएँ र के रहेछ भने मैले आफूले आफूलाई नै कमजोर ठान्छु। ममा केही कुराहरू अपूर्णता थियो होला, त्यो कारणले नै म पछाडि परेको थिएँ। र अर्को कुरामा जसरी मैले गीतहरू गरिराख्दा पनि मेरो चाहिँ पहुँच मिडियासँग थिएन। अहिले मिडिया साथीहरूले मलाई के अरे खोजिराख्नु भएको छ, त्यो अवस्था त्यति बेला थिएन, त्यही कारणले होला।
अबको योजना के के छ तपाईँको?
अबको योजना त मेरो त भनौँ न बच्चैदेखिको सपना, इच्छा सबै साङ्गीतिक क्षेत्रमै रमाउने, साङ्गीतिक क्षेत्रमै अगाडि बढ्ने हो। अब भोलिका दिनमा पनि साङ्गीतिक क्षेत्रमै अगाडि बढ्नेछ।
एकदमै मिठो मिठो गीतहरू सुनाइदिनु भयो अनि रमाइलो कुराकानी पनि भयो, तपाईँको बारेमा धेरै कुराहरू सेयर गर्नुभयो। अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई?
आज जसरी मलाई मिडियाका साथीहरूले जसरी विश्वास गरेर आउनुभएको छ, यतिसम्म मलाई लायक बनाइदिनु हुने मेरो भगवान्, दर्शक श्रोताहरू, उहाँहरूकै कारणले जे भइराखेको छ, उहाँहरूकै कारणले भइराखेको छ। म यतिका वर्षसम्म म पछाडि थिएँ, कुनै पीडामा थिएँ, तर पनि अहिलेको अवस्थामा मेरो श्रोता दर्शकहरूले मलाई यहाँसम्म ल्याइदिनु भएको छ। सबैभन्दा ठुलो कुरा त्यही हो।
नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।